मेन भनेको ब्राट भन्ने मान्छे हुन् र सुदन गुरुङ। कसैले पनि नेतृत्व लिन डरायो, म आफै नेतृत्व लिएर अघि बढ्छु। म जतिखेर पनि पक्राउ खान तयार छु। यो द्वन्द्व निम्त्याउने बालेन र सुदनले नै हो, गृहमन्त्री र प्रधानमन्त्रीले हो। गृहमन्त्री र प्रधानमन्त्रीले, गृह प्रधानमन्त्रीको निर्देशनमा सुदन गुरुङ जहाँ जहाँ गए। अनि मैले अघि भने त रोहिङ्ग्या भित्र्याउने कामै उनीहरूले गरेको छ। रोहिङ्ग्या भित्र्याउने संस्थाको सदस्य यो मेन भनेको ब्राट भन्ने मान्छे हुन् र सुदन गुरुङ एकै ठाउँमा ट्रेनिङ लिएको।
बङ्गलादेशमा छ
यो बङ्गलादेशमा हो, यसको हेड अफिस होइन भाइ, बङ्गलादेश।
रोहिङ्ग्याहरूलाई
यसको पेजमा गएर खोल्दाखेरि नि सबै आउँछ। मैले हतियार बोकेर हिँडेँ त मान्छे मारेर, मैले मान्छे मारिनँ नि, मैले त राजालाई लिएर गएर पानसमा दियो बालेर भाइ यति कन्भिन्स गरेर हाम्रो जगमा यो सत्ता पल्टेको नि। आज ठगेरको हातमा सत्ता पुग्यो।
तपाईँलाई मानेन, जेनजीहरूले मानेन।
एकछिन होइन, जेन्जीले नमानेको त अहिले भेटायो त, सडकमा छन् नि जेन्जी त। जेन्जी त तपाईँले होइन त त्यहाँ उफ्रिने, तपाईँको पनि आत्माले त दुर्गा प्रसाईले भन्ने त छ नि, छ कि छैन? छ होइन। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने अब समय आएको छ, तपाईँले के बुझ्नुहोस् भने नि,
तपाईँ कतिचोटि असफल हुने भन्ने
होइन मैले सफल हुने गरी लडाइँ लडेकै छैन नि, सफल होइन असफल एकछिन फेल हुँदैमा नि, यहाँ सुन्नु, फेल हुँदैमा भविष्य सकिँदैन, एकपल्ट फेल हुँदैमा भविष्य सकिँदैन।
सफल
समय आउँदैछ। मैले लडाइँ लडेको भनेको नि धर्म रक्षति रक्षत, नेपाल रक्षति रक्षत, नेपालको रक्षा गर तिमीलाई नेपालले रक्षा गर्छ, धर्मको रक्षा गर तिमीलाई धर्मले रक्षा गर्छ। मैले नेपालीहरूको रक्षाको लागि लडेको, मेरो घर बार गाडी जम्मै छन्, यी सरकारी होइनन्। मलाई सबै कुरा पुग्दा पुग्दै पनि नि भाइ, म तपाईँलाई आज एउटा कुरो भनौँ, म एउटा जोगी जस्तै मान्छे हो, उहाँहरूको पीडा देखेर म तपाईँलाई थाहा छ नेपालमा मेरो अस्ति आयो होला पत्रिकामा, मलाई ब्याज तिरेन भन्थे होइन, सबैभन्दा ब्याज क्यापिटलाइज गरेको होइन, सबैभन्दा समयमा ब्याज बुझाउने दुर्गा प्रसाई भनेर आयो होइन। जानुहोस् नेभिल ब्याङ्कको सिओलाई सोध्नुहोस्, ग्लोबल आइएम ब्याङ्कको सिओलाई सोध्नुहोस्, मलाई लोन खा नतिर भन्नेलाई त्यहाँबाट जवाब आएको छ। मैले मेरो लागि बोलेको होइन, मेरो कुनै पनि मुद्दा छैन, मुद्दा नेपाली जनताको मुद्दा हो, देशको मुद्दा हो। कुरा भन्नुभयो, मेरो एउटा पनि मुद्दा छैन। त्यसले गर्दाखेरि यो मुद्दा नेपाली जनता, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासी, लघुवित्त, यो सबैको मुद्दा भएर गरिबको मुद्दा हो कि भाइ। गरिबको मुद्दा जसले बोक्छ नि त्यसले एक दिन जित्छ। गरिब र धर्मको मुद्दा बोक्ने।
पास चाहिँ कहिले हुने ठ्याक्कै भन्नुहोस्, पास हुने परीक्षा कहिले दिनु?
पास हुने परीक्षा तपाईँहरू सबैले साथ दिनु, अब दिन्छन् नि, अब सबैले दिन्छन् नि।
व्यवस्थासँगै अवस्था
उहाँ सुकुम्बासी साथीहरूलाई पनि एउटा उ थियो, राजावादीहरूलाई पनि बालेनले राजा ल्याइदिन्छ भन्थे, हातमा ल्याएर राजा र धर्म राखिदिइहाले, त्यो अस्तिको दिन ल्याएर राखिदिए।
व्यवस्थासँगै अवस्था परिवर्तन गर्ने आन्दोलन हो, धर्म मात्र होइन, व्यवस्थासँगै अवस्था परिवर्तन गर्ने
तपाईँले धेरै समयदेखि धर्म बचाउने धर्म बचाउने भन्नुभयो, तर केही दिन अगाडि धार्मिक द्वन्द्व निम्तियो मधेसमा। तपाईँले त सद्भाव कायम गर्न यतिका समयदेखि धार्मिक वकालत गरेको मान्छे तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँको ठुलो भूमिका हुन सक्थ्यो त्यहाँ।
वक्तव्य आयो।
होइन, यस्तो थियो, यस्तो
भड्काउ अभिव्यक्ति दिनुभयो, तर त्यो तपाईँले बेला बेलामा अहिले पनि दिइरहनु भएको छ, विरोध अभिव्यक्ति दिनुभएको छ।
कुन भर्खर कुन अभिव्यक्ति छैन, होइन, विरोध अभिव्यक्ति होइन।
त्यसमा साम्य पाल्न चाहिँ के गर्नुभयो
यसो एकछिन, मैले हेर्नुहोस्, म मेची अञ्चलमा बसेँ, मेरो क्षेत्रमा आन्दोलन भएन, एउटा गाडी पनि रोकिएन, एउटा सिसा पनि फुटेन। कोशी अञ्चलमा आगो बल्यो, मेची अञ्चलमा बलेन एउटा। अर्को कुरो के थियो भन्दाखेरि नि, त्यो मैले भने नि सिंहदरबारमा आगो लगाउने ग्रुप र नि त्यो आन्दोलन गराउने ग्रुप छ नि, मधेसमा आगो लगाउने ग्रुप छ, मान्छे मराउने ग्रुप छ, त्यो हनुमान उसको मन्दिरमा ग्रुप, एउटै ग्रुप हो, एउटै ग्रुप हो।
भने
यति बुझ्नुहोस्।
ओलीले त्यो द्वन्द्व रोकिन सक्थ्यो जुन मधेसमा भएको
कुन द्वन्द्व रोकिन्थ्यो? यो द्वन्द्व रोकिनेवाला छैन, बिरुवा रोपियो। जबसम्म हिन्दू राष्ट्र कायम हुँदैन नि यो आन्दोलन, यो बिरुवा अब यो भाँचिँदैन।
जस्तो तपाईँमाथि एउटा आरोप के छ भने मधेसमा जुन आन्दोलन भयो, धर्मका नाममा धार्मिक द्वन्द्व भइरहेको छ त्यहाँ, त्यसको एउटा स्टेप होल्डर दुर्गा प्रसाई पनि हुन सक्छ भने तपाईँलाई टार्गेटमा राखेको छ भने पक्रिन सक्छ।
होइन, टार्गेटमा राखेर के हुन्छ? पनि पक्रेर के गर्छ? के गर्छ?
एउटा स्टेप
एकछिन, त्योभन्दा पहिला त उसलाई पक्रिनु पऱ्यो नि त, दानबहादुर कार्कीलाई। उहाँले पनि बोलेको छ त रोहिङ्ग्या भनेर बोलेको छ नि त, होइन? मैले बोलेको कुरा उहाँले पनि बोलेको छ। एकछिन नि, त्योभन्दा बढी प्रमाण म दिन्छु। सुदन गुरुङलाई पक्रिउँ न, पक्रिउँ न, प्रधानमन्त्रीलाई पक्रिउँ न। ए यो कुरा छोडिदिनुहोस्, दुर्गा प्रसाई डराउँदैन यस्तो। तपाईँले के बुझ्नुहुन्छ नि, यो लोहाको शरीर भएको शरीर, अब यो लोहा नै सम्झिनुहोस्।
भनेको त्यहाँ सरकारले तपाईँ एउटा कुरा क्लियर गर्नुहोस्,
अब के गर्छ गरोस्,
सुदन गुरुङ स्वयंले चाहिँ अध्ययन गर्ने भन्नुभएको छ।
के अध्ययन गर्ने अरे सुदन गुरुङले?
अब 3 महिनाभित्र हिजो सहमति गर्दाखेरि मृतकका परिवारसँग सहमति गर्दा उहाँले अब हिन्दू राष्ट्र कायम गर्नका लागि 3 महिना अध्ययन गर्ने भन्नुभएको छ।
के अध्ययन?
उहाँ त पोजिटिभ
ओली कला चल।
त्यो अहिले टारेको मात्रै हो, केही दिनलाई पानी छर्केको क्या, त्यो आगो भित्रभित्रै चल्छ, भुसको आगो नि भाइ।
के गर्छ मान्छेले गाउँमा भने भुसको आगो राखिराख्नलाई माथि माथि पानी छर्किन्छ, भित्र बलिरहेको छ क्या, तातिरहेको छ। यो गयो, यो गयो कि देश रहँदैन, हिन्दू राष्ट्र आएन भने
तर सुदन गुरुङबाट पहल हुँदैन हिन्दू राष्ट्र।
केही पनि हुँदैन। उसलाई ल्याएकै अर्कै कामको लागि ल्याएको, अर्कै उसको लागि ल्याएको, कहाँबाट हुन्छ?
जस्तो सुनसरी घटनाको योजनाकार नै अहिलेको सरकार हो भन्ने तपाईँको निष्कर्ष त्यसो भए प्रमाण दिन सक्नुहुन्छ?
हो हो, किन प्रमाण मैले दिएँ त।
बोलिन्छ तल थाहा गृहमन्त्रीलाई
अनि सबै रोहिङ्ग्याले मचाएको छ, रोहिङ्ग्या बोलेका छन्। अनि रोहिङ्ग्याको भित्र्याउनेको मेन सदस्य चाहिँ नि सुदन गुरुङै हो भनेर अघि देखाइदिएको छ त, लेखिदिनुहोस् न, त्यो देखाइदिएको छ त, अझ चाहियो तपाईँलाई? त्यहाँ सबै छ।
एआई होला न, अब राष्ट्रमा एआई भन्न सिफारिस।
एआई हो कि एआई हो कि होइन भन्ने कुरो त थाहा भइहाल्छ नि। देखियो त अहिले देखियो होइन। हिन्दूहरूलाई बङ्गलादेशमा कसरी मारे तपाईँलाई थाहा छ? रुखमा झुन्ड्याएर आगो लगाएर मारे। त्यो घटना दोहोरिएन छ भने मलाई भन्नुहोस्, हिजो अस्ति सुरुवात भएको थियो, तर यो केही छिनलाई मात्रै हो, किनभने यो नक्कली मिलापत्र हो। यो नक्कली मिलापत्रले बिरुवा रोप्यौ तिमीहरूले, रोहिङ्ग्या ल्याएर बिरुवा रोप्ने भनेको को हो भन्दाखेरि अहिलेको प्रधानमन्त्री बालेन र गृहमन्त्री हुन्। र गृहमन्त्री हिजो जहाँ जहाँ कुकुर डोर्याएर हिँडेको थियो नि, त्यहाँ त्यहाँ लडाइँ भएको छ, त्यहाँ त्यहाँ। किन मेची अञ्चलमा भएन भन्नुहोस् त? अरू सबै अञ्चलमा आगो सल्क्यो, किन मेची अञ्चलमा भएन? क्या दुर्गा प्रसाई थियो? मैले भनेको थिएँ नि, म भएको ठाउँमा धार्मिक सद्भाव हुन्छ, धार्मिक दङ्गा हुँदैन, किनभने हामीले सबैलाई मिलाएर राखेको थियो। मैले तपाईँहरूलाई एउटा कुरा के छ भने मदरसाको लागि मैले जग्गा किनिदिएको छु। मैले मुसलमानहरूको नि लघुवित्त र सहकारीले कल उकाएर लिएर जाँदा 1000 परिवारलाई कल गाडिदिएको छु। मुसलमानहरूकै बस्तीमा गएर सिरक ढसेना थिएन, 1000 परिवारलाई सिरक ढसेना बाँडिदिएको छु। सबै मुसलमानहरू हाम्रा नेपाली हुन्, आउँछन्, उपचार गर्छन्। किन आज मेची अञ्चलमा भएन भन्नुहोस् त तपाईँहरू? अहिले भर्खर यहाँ एयरपोर्टमा आउँदाखेरि हाम्रो के भन्छ 2 नम्बर क्षेत्रको हाम्रो इन्दिरा राणा मगरसँग भेट भयो। अनि के गरेको तपाईँहरूले भने मैले, तपाईँहरूलाई लाज शरम घिन अलिकति लाग्दैन? सत्ता यसरी चलाउँछन्, यही हो सत्ता चलाइ। हिजो त सोसियल मिडियामा लाइसेन्स घरमै पुर्याउँछ भने म लाइसेन्सको लागि बसेको है भाइ, मेरो ड्राइभिङ लाइसेन्स रिन्यू गर्नुपर्ने, लाइसेन्सको लागि बसेको अहिलेसम्म 15 दिन भयो होला फर्म भरेको होइन भाइ, खुलेको छैन लाइसेन्स। घरमा आउँछ लाइसेन्स भन्थे, पासपोर्ट घरमा आउँछ भन्थे। ए त्यो सोसियल मिडियामा लेख्ने ती भाते गोरुहरू, त्यो समाचार भन्ने भाते गोरुहरू क्या है। त्यो अस्ति त देखायो यता त्रिपुरेश्वरको कि राम्रैको भिड देखाउँदा त त्यो एयरपोर्टको भन्दा धेरै भिड छ त्यहाँ, पासपोर्टको लाइन रहेछ। अनि माथि छर्देर त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यो अब आन्दोलन हुन्छ, व्यवस्था फ्याँक्ने आन्दोलन हुन्छ। यो हिन्दू मुस्लिमको आन्दोलनले केही हुनेवाला छैन, मान्छे मर्ने हो। यो व्यवस्था फ्याँको, यो व्यवस्था फ्याँक्नलाई अब हामीले आह्वान गर्छौँ किराँत बौद्ध सहितको वैदिक सनातनीहरूले सम्पूर्ण 4036 वर्गका वर्णका सबै मान्छेहरू, तपाईँहरू पत्रकार साथीहरू, बुद्धिजीवीहरू सबैजना एक ठाउँमा आउनुपर्छ र हिन्दू राष्ट्र कायम नगरिन्जेलसम्म नि हाम्रो उपाय छैन। एउटा दोस्रो कुरो, हिजो हिन्दू राष्ट्र र राजा ल्याइदिन्छ भन्ने थिए केही बालेनका हनुमानहरू, केही पत्रकारहरू थिए, आज कहाँ लुकेर बसेका छन्? मेरै परिवारभित्र पनि निस्किएका थिए क्या केही केही, बालेनको डन्डाले ठिक लाउँछ यहाँ राजा ल्याउँछ भन्थे मेरै परिवारभित्र पनि। मलाई त लाज लागेर आउँछ क्या, लाज लागेर आफू गर्न नसक्ने अनि आफ्नो परिवारको मान्छेले गर्यो भने पनि नि खप्न नसकेर विरोध गर्नेहरू नि मैले देखाएको थिएँ। बालेनले हिन्दू राष्ट्र ल्याइन्छ र खाउँला भनेर यी हातमा राखिदिन्छ भनेको थिएँ क्या, मैले अस्ति राखिदियो बालेनले नि हातमा राखिदियो हिन्दू राष्ट्र, हिजो अस्तिको दिन राखिदियो होइन। अनि राजालाई ल्याइदिन्छ भनेर उहाँ हाम्रो हिमानी महारानीलाई भेटेको, हिमानी के अरे हिमानी शाहलाई भेटेको फोटो हालिराख्थे, हिमानीलाई पनि बडा महारानी बनाइदियो बालेनले, बडा महारानी बनाइदिएन भनेपछि त्यही राजाकै भित्र पनि नि पोल लगाउने, ए दुर्गा प्रसादले यस्तो भनेर पोल लगाउने, लगाइराख पोल। हामी क्लियर गोर्खालीको छोरो सत्य कुरा बोल्छौँ, हामीलाई बोल्न डर छैन। र मैले के भनेको थियो अस्ति झापा बसेर, यो धार्मिक द्वन्द्व फैलियो, सरकारले पनि एउटा विज्ञप्ति निकाल्नु पर्यो भने निकाल्नु पर्यो नि सरकारले, कमसेकम त्यति सुनवाई भयो हो कि होइन? त्यसले गर्दाखेरि आज कत्रो भ्रममा पारेको लु भन्नुहोस् त, ल भन्नुहोस् त, सबैलाई के छ थाहा छ? बालेनले हिन्दू राष्ट्र ल्याउँछ, नबोल न, बालेनले हिन्दू राष्ट्र ल्याउँछ भन्थे। मलाई के कन्फिडेन्स थियो भने नि बालेनलाई ल्याउने नै तपाईँलाई म बिपी कोइरालालाई ल्याउने, यो केपी ओलीहरूलाई ल्याउने, प्रचण्डलाई ल्याउने, सिंहदरबारमा आगो लगाएर सुशीला कार्कीलाई ल्याउने, अहिले चुनाव गराएर बालेन सरकारलाई ल्याएर सुदनलाई गृह मन्त्री बनाउने भनेको नि एउटै संस्था हो, पात्र फरक हुन् किनभने ऊ उमेरले बुढा भए मऱ्यो होला, संस्था एउटै हो, दरबार हत्याकाण्ड गराउने संस्था एउटै हो बाबा, ल्याउँदैनन्। तिमीहरू मान न, तिमीहरू मान भन्छु, मान्दै मान्दैन, यो मान अब त मान्छन् कि? एकजना रक्षा पनि अब यहाँका बुद्धिजीवी कस्ता छन्? यहाँ तल छन् दीक्षितहरू क्या, आज चाहिँ भन्नै पर्यो क्या मामा, दीक्षितहरू, यो दीक्षित छन् नि तलको, यिनीहरू डाक्टर साक्टर लेख्छन्, यो नाइके नै यिनीहरू हुन् यहाँ, यो तिन फुके हो क्या यो यिनीहरू। पहिला राणाको नि बिहान उठेर शङ्ख फुक्ने, दिउँसो चुलो फुक्ने, बेलुका कान फुक्ने, तिन फुकेहरू, तिन फुके, कुन्द दीक्षित, कनकमुनि दीक्षितहरू भन्ने छन्, अनि केही दीक्षितहरू छन् डाक्टरहरू। यिनीहरूको कुरो के छ भने बालनले गरिहाल्छ, गरिदियो बालनले, हातमा राखिदियो, हातमा राखिदियो, सबै जगदम्बा महारानीको जग्गा हडपेर खाएको छ तिनीहरूले। अनि त्यो बालनको सपोर्ट गरेन भने त खोज्छ फेरि, खोज्छ नि त। भनेपछि योभन्दा पतित बुद्धिजीवीहरू, यीभन्दा पतित आफ्नो पेट भर्न, आफ्नो घर बासको लागि देश बेच्नु भनेको आमा बेच्नु हो, छोरी बेच्नु हो, यिनीहरूले जे पनि गर्छन्। यस्ता बुद्धिजीवी भएको ठाउँमा यस्ता लठेत बुद्धिजीवी, लठेत बुद्धिजीवीहरू, थिङ्क ट्याङ्करहरू, के को थिङ्क, न यिनीहरूसँग थिङ्क छ न ट्याङ्कर छ, के को थिङ्क ट्याङ्कर, के को थिङ्क ट्याङ्कर। अनि युट्युबर गयो बिचराहरू, अनि त्यहाँबाट सोध्यो आजको घटना, भोलि सबै थाहा छ, फेरि अन्दाजमा भनेको छ, चिज कहाँबाट चलेको छ। भर्खर मात्रै एउटा म तपाईँलाई घटना देखाउँछु, 2 दिन अगाडि होइन, भारतको ट्रम्पको विशेष दूत कि के सर्गै अरे, स्वर्गै के सर्गै, अस्ति नेपाल आएका थिए नि, रोहिङ्गा 20 लाख रोहिङ्गा भएको ठाउँमा गएर तिनीहरू उचालेर अब नेपाल पसाउनलाई तयारी गर्दैछन्, आउँदैछन्। नेपालीलाई खाडी पठाउने, रोहिङ्गा यहाँ भित्र्याउने, अनि धार्मिक द्वन्द्व फैलाउने, अनि राष्ट्र असफल बनाउने, अनि विदेशी सेना ल्याउने, नेपालको राजा खेद्ने, दलाई लामालाई राजा बनाउने, यही हो रणनीति। र अर्को कुरा म तपाईँहरूलाई खुलासाको कुरा भन्दैछु, यो जति पनि अहिले हेटौँडाका फ्याक्ट्रीहरू सफा हुँदैछन् नि, त्यहाँ विदेशी सेना राख्नलाई सफा भएका हुन्। त्यो 100 वर्ष पुरानो हो। कपडा अहिले कहाँबाट कहाँ पुगिसक्यो। अहिले हेटौँडा कपडा उद्योगले सिलाएको कपडा लाउँछन् मान्छेले, त्यो हेटौँडा रिम्पुचे गुम्बा त यहाँ तल बन्दैछ होइन भाइ? यहाँ 9 अरबको बजेटमा दलाई लामालाई राख्न या नयाँ दलाई लामा जन्माउनलाई यहाँ रिम्पोचे गुम्बा बन्दैछ, 5 तला अन्डरग्राउन्ड भएको। त्यो गुम्बाको वरिपरि ती गुम्बाभित्र जम्मै हतियार छन्। र दलाई लामा यहाँ जन्मिँदा क्लियर हुनुहोस्, नेपाली सेना नेपाली पुलिसले थाम्न सक्दैन, चाइनाले आएर उठाएर लगिहाल्छ, मधुरो बनाइहाल्छ, यो कुरा थाहा छैन। त्यसले गर्दा उसलाई जोगाउनको लागि त्यहाँ विदेशी सेना, अब कुन सेना ल्याएर राख्छ, हेटौँडामा राख्ने हो त्यो हेटौँडामा। यति कुरा बुझ्नुहोस्। र यही कुरा गर्दाखेरि मलाई लाग्ला नि अब मार्ने भनेर लाग्ला नि, के भनेर लाग्ला, मार जन्मेको किन मर्नलाई हो, तर सत्य बोलेर मरिन्छ, सत्य बोलेर। र जुन नाटक भएको छ नि अहिले मधेसमा, हिन्दू धर्मको नाममा जुन मिलापत्र गर्ने काम भएको छ नि, नक्कली मान्छेहरू निकालेर, यो स्वीकार्य हुँदैन। वार्ता गर्नुपर्छ भने नि हिजो सुशीला कार्कीको त्यो फाइल छ नि, सुशीला कार्कीसँग गरेको हाम्रो 12 बुँदेमा लेखेको छ, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्ने, राज संस्था कायम गर्ने भनेर लेखेको छ। त्यसको लागि उच्च स्तरीय कार्यदल बनाएर संविधानमा लेख्ने भनेको छ। त्यो कुरा अबको 3 महिनाभित्रमा भएनछ भने हामी आन्दोलनको आँधीबेरी ल्याएर यो व्यवस्था फ्याँकेनौँ भने तपाईँहरू हेर्नुहोस्, यो सुकुम्बासी लघुवित्त पीडित सबैजनाले हामीलाई साथ दिनुपर्छ। यसको नेतृत्व म गर्छु, यसको नेतृत्व गरेर म अघि बढ्छु, यसको नेतृत्व लिएर म अघि बढ्छु। म मर्न पनि तयार छु। ल ल लैजा मार, कहाँ लगेर मार्छ, कहाँ लगेर झुन्ड्याउँछ, झुन्डिन पनि तयार छु। कुरा भन्नुभयो के? जहिल्यै तराईमा जहिल्यै तराईमा जहिल्यै डराउनु पर्ने यिनीहरूसँग, लुटेराहरूसँग। यिनीहरू विदेशी दलाल सिधै देखिए त, त्यो पनि हामीले पर्दाफास गरिदिएको। सिंहदरबारमा आगो लगाएको कुरो मैले सार्वजनिक गरेको होइन भाइहरू, तपाईँहरू भन्नुहोस् त, पत्रकार भाइहरू हो कि होइन भन्नुहोस् त। सबै डराउँथे, डर ला मारिहाल्छ नि यहाँ भनेर। के मार्नु, मरेकै छन् दिनेपछि होइन, भात खाएर सास फेर्दैमा बाँचेको हुन्छ। यो सुकुम्बासी बिचराहरू घर पनि छैन, बार पनि छैन, यो बाँचेको हुन्। दिनेपछि मरेका छन् यिनीहरू, दिनेपछि मरेका छन्। नेपालीको हालत यस्तो हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण देशभरिका सुकुम्बासी व्यापारी, व्यवसायी, यो कन्सल्टेन्सी, निर्माण व्यवसायी सबैजना आन्दोलनको घोषणा म गर्छु। त्यसको लागि तपाईँहरू तयारी बस्नुहोस् भन्दै बिदा लिन चाहन्छु। नमस्ते।